जान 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 जान, हिँड्नु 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 ल। तर अब जाम छ, के गर्ने अब, बौला पाराले चलाउनु पनि त भएन नि त, होइन गाइज? अब के गर्ने होला यार, अलिक खाली खाली चाहिँ भइदियो हुन्थ्यो। हेर्नु म 90, 95, 100को स्पिड त यहीँ गइसकेको छ कि, 100, 103 नै, 105, 106 चाहिँ झन् 110, 112। हेलो गाइज, नमस्ते अनि welcome back to my new vlog। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म पर्फेक्टली बालकोटदेखिबाटै तपाईँहरूलाई चाहिँ म उता भृकुटी मण्डप लिएर जाँदैछु होइन। सो बिहान मेरो कलेज पनि एकजना साथी हुनुहुन्थ्यो यहाँ बालकोटमा, उतै जाने साथी हुनुहुन्थ्यो र लिन आएको। पहिला चाहिँ जाने जाने भन्नुभयो, पछि चाहिँ यहाँ अब काम परेर जाँदिनँ भनेर बाहिर आएर यसो कुरा गर्नुभयो। ल ठिकै छ, केही छैन होइन। साथी उहीँ अब एउटै कलेज पढ्ने अनि उहाँलाई पनि लगिदिउँ भनेर यसो बिहान कता हो भनेर कल गरेको थिएँ। अनि ल आउन त जाने भन्ने कुरा भयो। फेरि पछि घरमा बुवा मम्मीलाई सोध्नु भएछ, अनि चाहिँ घरमा काम छ भनेर नजाने कुरो भयो। ठ्याक्कै म चाहिँ अहिले ट्याक्क रेड क्रस कटेर आएँ। म सधैँ यो रेड क्रसको चोकदेखिबाट चाहिँ तपाईँलाई भ्लग बनाइरहेको हुन्थेँ होइन। सो आज चाहिँ म यता बालकोटदेखिबाट चाहिँ ठ्याक्कै बालकोटबाट चाहिँ भ्लग बनाइराखेको छु। अनि म अहिले चाहिँ बिहान कलेज जाँदैछु। अनि मलाई एकदम हतार छ, किनभने म 15मा उहाँ पुगिसक्थेँ। कलेजमा चाहिँ कलेज स्टार्ट भइसकेको छ, के अरे क्लास स्टार्ट भइसकेको छ। अनि 15 मिनटभित्रमा चाहिँ म यहाँदेखिबाट पुग्थेँ कि। अब त साथीले कल गर्यो होइन, हनुमन्ते कत्रो आएछ रातभरि। ओहो, हनुमन्ते पनि अलिअलि बढिरहेछ, राति खुब पानी परेको थियो। अनि बर्खाको बेला छ गाइज है, यसो हिँड्दाखेरि चाहिँ अलिकति भ्याली छोडेर बाहिर हिँड्दाखेरि चाहिँ अलि यसो विशेष ध्यान दिनुपर्ने हुन्छ, अलिकति सेफ्टी अप्नाएर हिँड्नुपर्ने हुन्छ होइन। सो त्यति भन्दै म अहिले चाहिँ ट्याक्कै लाएर चाहिँ म यहाँ टक्कै कौशल टार आइपुगेँ। कौशल टारको चोकमा। ढुट्टो कुदाउनु पर्छ यार, अब कुदाउनु कुदाउने नि, यसरी गाडीले छेकिहाल्यो, कता कुदाउने। बिहान व्यस्त पनि व्यस्त हुन्छ अलि। गाह्रो छ मलाई, गाह्रो छ गाइज, मलाई गाह्रो छ। बिहान बिहान म 15 मिनटमा ट्याक्कै पुग्नु पर्थ्यो। हेर्नु न यहाँ म 6 बजे उठेर घरबाट हिँडेको होइन, अनि साथीलाई लगिदिनु पऱ्यो भनेर गएको, तर ट्याक्कै 6 बजे घरबाट हिँडेँ म 15 मिनटमा त भृकुटी मण्डप पुगिसक्थेँ होइन। साथीले धोका दियो गाइज, कमिना कुत्ता, कमिने साथी। कति चेपेको हरन दिँदैन, बाटो छोडिदिँदैनन् साथीहरू। जान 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 जान, हिँड्नु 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 ल। पुरा आफ्नै साथी कमिना कुत्ता परेपछि के लाग्छ र गाइज होइन। त त्यति साह्रो चाहिँ होइन है, फेरि साथी कमिना कुत्ता चाहिँ होइन, तर रिसाउला फेरि यार यो भ्लग हेरेर होइन। तर त्यस्तो चाहिँ भन्न खोजेँ होइन, यसो उदाहरणमा हल्का उदाहरण मात्र मिलाएको हो। केही छैन, म अब 5 मिनटमा त म पुगि नै हाल्छु। म कोटेश्वर छु अहिले। ल टक्क लाएर म कोटेश्वर आइपुगेँ गाइज होइन। ऊ रेड लाइट बलिरहेको रहेछ, अब के गर्ने यहाँ पनि अब कति सेकेन्डको अड्केर बस्नुपर्ने भयो। 18 मिनट, बाबा रे माका डक्स यार, कहाँ 18 मिनट गइसक्यो। ल हेर्नु त, अनि फर्स्ट क्लास स्टार्ट भइसक्यो हाम्रो। तर अब जाम छ, के गर्ने अब, बौला पाराले चलाउनु पनि त भएन नि त होइन गाइज। अब के गर्ने होला यार, अलिक खाली खाली चाहिँ भइदियो हुन्थ्यो। ल कति सेकेन्ड अड्काउने हो यार, तनाव भयो मलाई त। ठ्याक्कै ल 3-4 सेकेन्डले पनि कति असर गर्छ कि गाइज, 3-4 सेकेन्डले पनि कति असर पर्छ कि। यहाँदेखिबाट म 3 कुनेको तलको चोकमा निस्किसक्थेँ त 3-4 सेकेन्डमा त के होइन। तर अब अगाडि गाडीहरू लागेको छ, अगाडिहरू बाइकहरू लागेको छ होइन।
ल 3-4 सेकेन्डमा त म आइपुगिनँ त, म ठ्याक्कै लाएर यो तल तिन कुनेको ओह्रालोमा आइसकेँ कि। मलाई कति फरक पर्छ कि। मैले यसरी बाइक कुदाउन धेरै नै कम गरिसकेको थिएँ गाइज है। हेर्नु म 90, 95, 100को स्पिड त यहीँ गइसकेको छ कि, 100, 103 नै, 105, 106 चाहिँ, ल न 110, 112। अब जेब्रा क्रसमा गाह्रो पर्छ, झन्डै कन्ट्रोल गर्न नसकिरहेको कि जेब्रा क्रसमा। हट, यस्तो उत्ताउलो पाराले त चलाउनु हुँदैन हौ, जेब्रा क्रसबाट आउने मान्छेले बाटो दिनुपर्छ यार। हट, झन्डै कन्ट्रोल गर्न नसकिरह भने 115 पुगिसकेको रहेछ। हो यस्तो हुन्छ गाइज होइन। सो आफूलाई हतार भयो भनेर अलिकति कन्ट्रोलमा पनि चलाउनु पर्ने हुन्छ। अनि को हिँड्दैछ बाटोमा, के गर्दैछ, जेब्रा क्रस कहाँ छ होइन, बाटो कसले काट्दैछ, यी कुराहरूलाई चाहिँ पुरै ध्यानमा राखेर हिँड्नुपर्छ। सो ध्यान गुमाएर हिँड्यो भनेदेखि चाहिँ ठुलो दुर्घटना हुनसक्छ, पछुतो गरेर मात्रै हुनेवाला केही पनि छैन होइन। सो अब त्यही भएर चाहिँ एकदम केयरफुल्ली राइड हान्नुपर्छ। अनि अहिले चाहिँ म ट्याक लाएर बानेश्वर आइपुगेँ गाइज होइन। अनि 20 मिनट गइसकेको छ मलाई होइन। हतार भयो भनेर त्यसो चलाउनु हुँदैन, बरु होस् अब क्लास अलि ढिलै गयो नि, अब आफू अलि चाँडो चाहिँ घरबाट हिँड्नु पर्थ्यो। हिँड्न नि चाँडो त म हिँडेको हो, 15-20 मिनट अगाडि नै हिँडेको हो, तर अलि बालकोटतिर साथी लिन जाने भएर चाहिँ अलिकति भनौँ न ढिला भयो। अनि अहिले चाहिँ म ट्याक्क लाएर चाहिँ यो बानेश्वर कटिसकेको छु। अब फेरि एकताल दौडाउने ठाउँ आउँछ यहाँनिर होइन। अब चाहिँ म दौडाउँछु है त, तर यो घेरा घेराबाट दौडाउँछु है। घेराभन्दा भित्र त मेरै ठाउँ हो नि त होइन गाइज, यो घेराभन्दा भित्र त मेरै ठाउँ हो। तर यो स्लोमा हिँडिदिनेहरू पनि यो घेराबाट यो लेनबाट चाहिँ नहिँड्या भयो हुन्थ्यो कि। अलि स्लोमा हिँड्नेहरू त उता पल्लो लेन युज गर्ने हो नि त। यो त अलि स्पिड जाने, अलि हतार भएकाहरूलाई जाने लेन हो यो साइडको लेन होइन। प्रायः जस्तो मैले यही लेनबाट कुदाइरहेको हुन्छु कि बाइक पनि होइन, यही ठ्याक्कै यो सेतो घेराको लेनबाट कुदाइरहेको हुन्छु, किनभने मलाई हतार छ, त्यही भएर म स्पिड जानुपर्ने हुन्छ। अब यहाँ जेब्रा क्रस आउँछ गाइज, यहाँ चाहिँ अलिक स्लो गर्नुपर्छ है, कुनै गाडीले सट्ट मोडिदियो भने गयो जिन्दगी साला, लाइफ ड्यामेज फेरि होइन। सो गाइज ल अहिले हामी चाहिँ ट्याक्क लाएर माइती घरतिर आइपुगेको छौँ होइन। ल अलराइट, अब यहाँबाट चाहिँ म ट्याक्क लाएर कता भन्दाखेरि म राइटपट्टि, राइट साइडतिर जानुपर्छ म। अनि यहाँबाट लेफ्ट हान्नुपर्छ। रेड लाइट बलिरहेको रहेछ अगाडि, तर थोरै सेकेन्ड कता कता थोरै सेकेन्ड मात्रै बाँकी छ। ओहो जापाई त्यहीँबाट बाटोबाट मान्छे झारिदिन्छ यो गाडीहरूले पनि। ल ग्रिन लाइट पनि बलिसकेछ। ओहो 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 ओहो, बिस्तारै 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 नआत्तिकन हिँड्नु भयो यस्तो जामबाट। फुत्त बाइक निकाल्दाखेरि त फुत्त बाइक निकाल्दाखेरि त गाह्रो हुने सम्भावना हुन्छ नि त। फेरि जाम छ, बाक्लै चलेछ, तर यो बिस्तारै हिँडिदिनेहरू अलि साइडबाट हिँड्दा भए हुन्थ्यो यार, यो बिच बिच लेनबाट हिँडिदिन्छन् कि बिस्तारै हिँड्नेहरू पनि। अलराइट, अहिले हामी चाहिँ यो के भन्छ रामशाहपथ अनि यता न्यू प्लाजा भइहाल्यो। अनि अब म चाहिँ यहाँबाट चाहिँ लेफ्टपट्टि जानुपर्ने हुन्छ। अनि चट्ट लाएर चाहिँ जेब्रा क्रस बाटो छोडिदिउँ। ल अलराइट, अहिले चाहिँ म झन् झनै कलेजको नजिक नजिक आइपुगिसकेको छु गाइज होइन। सो यस्तै नै हो, अब भ्लगमा यसो खट्टा मिठा त हान्नुपर्ने थियो, अनि ठाउँ ठाउँमा यसो अलिअलि हल्का स्पिड चाहिँ हानिदिएँ। तपाईँहरू चाहिँ कहिले पनि त्यसरी स्पिड नहिँड्नु होला हतार भयो भन्दैमा।
यो तोरीले चाहिँ अलिकति ट्राफिक नियमलाई चाहिँ फलो गरेन भनेर चाहिँ चित्त नदुखाउनु होला। मेरो कलेज आइपुग्यो गाइज है, यही नै हो। अनि मेरो साथी पनि आउँदै रहेछ। हेलो, गुड मर्निङ, आऊ आऊ। साथीहरू धमाधम कलेजभित्र छिर्न खोज्दैछ अनि म पनि छिरिदिएँ। ल गाइज होइन, ल राइट, यहाँनिर राखिदिउँ। Okay, so all right guys, ल अहिले हामी कलेजतिर आइपुग्यो है। अब यता चाहिँ धेरै हल्ला गर्न पाइँदैन किनभने क्लास स्टार्ट भइरहेछ। अनि हेलो, के छ? ल गाइज, यही नै हो हाम्रो कलेज चाहिँ आइपुग्यो। माथि हाम्रो क्लास स्टार्ट भइरहेछ। अनि thank you for watching this video guys है। कतिको रमाइलो भयो, कतिको झमाका भयो होइन। ल मन पराइदिनु होला, माया गरिदिनु होला, अनि ठ्याक्क लाएर सब्सक्राइब पनि थिचिदिनु होला। बाई भन्दै नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। ओके।